This program is supported by Everest Hardware.
नमस्कार, यो टेलिभिजनको हिमाली मन्थनमा स्वागत छ। म शारदा थापा। विश्वकै सर्वोच्च शिखर हिमाल भएको देश भनेर चिनिने नेपालमा रहेका विभिन्न साहसिक पर्यटन गन्तव्यस्थल लगायत जसले यो क्षेत्रलाई अर्थात् पर्यटन क्षेत्रलाई प्रमोसन गरिरहनु भएको छ, उहाँहरूसँग अन्तरङ्ग कुराकानी हुने कार्यक्रम हो हिमाली मन्थन। आजको हाम्रो हिमाली मन्थनमा अतिथि हुनुहुन्छ नारायण श्रेष्ठ, जो सिन्धु पर्यटन व्यवसायी सङ्घका अध्यक्ष हुनुहुन्छ भने उहाँको सुकुटे बीचमा अत्यन्तै पपुलर रिजोर्ट पनि रहेको छ र उहाँले पर्यटन क्षेत्रमा धेरै योगदान दिनुभएको छ। हामी उहाँसँग आजको हिमाली मन्थनमा कुराकानी गर्दैछौँ टुरिज्म हटस्पट सुकुटे लगायतका विभिन्न यो सिन्धु पर्यटन व्यवसायको बारेमा। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सर्वप्रथम यहाँ त सुकुटेको जुन चाहिँ हटस्पट रहेको छ नेपालको पर्यटन क्षेत्रको लागि होइन, त्यहाँको एकदमै चर्चित एउटा व्यवसायी पनि हुनुहुन्छ, त्यो लगायत सिन्धु पर्यटनको अध्यक्ष। अहिले कोरोना लकडाउन अनि यो महामारीको कारणले गर्दाखेरि ब्रेक लाग्यो सबै व्यवसायमा। सिन्धुमा के कस्तो खालको गतिविधि भएको थियो अनि अब अहिले कसरी सुचारू हुँदैछ?
समग्रमा चाहिँ सुकुटे भन्नु साथै अहिले चाहिँ काठमाडौँबाट नजिक लोकेसन भएको कारणले काठमाडौँको नागरिकमा चाहिँ जनजनमा पुगिसके अवस्था थियो र हामीले सुकुटेलाई एउटा पर्यटकीय गन्तव्यको रूपमा विकास पनि गरिसकेको अवस्था छ र सुकुटेमा कुनै पनि खालका अब त्यहाँ पर्यटन क्षेत्रमा नपुग्ने चिजहरू केही पनि थिएन।
पुग्यो। हो हो,
तर अब यो दुर्भाग्यवश यो कोभिडको कारणले चाहिँ गएको सालदेखि चाहिँ फुल स्टपै लागेको
यो वर्षभरि नै
अवस्था छ। अब जस्तै त्यतिखेर पनि पिक अवस्थामा पुगिसकेको थियो। अब जस्तै हामीले यो सिन्धु पर्यटनको माध्यमबाट चाहिँ सुकुटे महोत्सव लगायत जिल्लाको विभिन्न क्षेत्रहरूमा चाहिँ पर्यटकीय गतिविधिको चाहिँ एक खालको डेमो गर्दै आएर त्यस क्षेत्रलाई अब सुकुटे क्षेत्र चाहिँ स्थापित भइसकेको अवस्था थियो र त्यसलाई अब बिस्तारै बिस्तारै जिल्लाभरिको सम्पूर्ण पर्यटकीय गतिविधिहरू बढाउँदै जानको लागि चाहिँ हामीले तत्परता देखाइरहेको अवस्था ठ्याक्क फुल स्टप लाग्यो। अब अहिले चाहिँ हामीले यो झन्डै झन्डै 7-8 महिनाको भनौँ न दुःखदायी पीडा भोगेर आयौँ। तर अहिलेको दिनमा सुकुटेलाई चाहिँ फेरि नेपाली डोमेस्टिक टुरिज्मले भनौँ न, नेपाली पर्यटकहरूले चाहिँ भर्ने क्रम चाहिँ फेरि बिस्तारै सुरुवात भएको छ होइन।
बढ्दै गएको छ।
अब जस्तै अहिले चाहिँ बिस्तारै बिस्तारै सुकुटे क्षेत्र चाहिँ भरिरहेकै अवस्था छ। हामीलाई यो चाहिँ हामीले खुसी व्यक्त गर्नु पर्ने हुन्छ। जस्तै अब अन्य क्षेत्रहरू जस्तै एडभेन्चर टुरिज्मको लागि चाहिँ सिन्धुपाल्चोकलाई एउटा स्पोर्ट मान्छन्। जस्तै हिमालको लागि पनि त्यहीँ भयो, राफ्टिङ, बन्जी, क्याननिङ लगायत सम्पूर्ण एडभेन्चर टुरिज्मको लागि चाहिँ एउटा केन्द्रबिन्दुको रूपमा विकास गर्दै जाँदाखेरि अन्य कुराहरूमा चाहिँ फुल स्टप लागेको छ। अहिले राफ्टिङ, बन्जी र यो सुकुटे क्षेत्रमा चाहिँ त्यही रूपमा बिस्तारै फर्किँदैछ। जस्तै अलि पर जाँदाखेरि जस्तै हेलम्बुको कुरा भयो, जुगलको कुरा भयो, अनि तातो पानीका कुरा भयो, यी कुराहरूलाई चाहिँ बिस्तारै फर्काउनलाई हामी प्रयत्नशील छौँ।
अहिलेको समयमा जस्तो अब सुकुटेको अलिकति हामी ब्रिफिङ गरौँ होइन, एकदमै हटस्पटको रूपमा सुकुटे पछिल्लो समय चर्चित रहेको छ।
हजुर।
देशका ठुला ठुला नेताहरूले गएर रेस्ट गर्नेदेखि गएर राफ्टिङ गर्ने एकदमै एडभेन्चर टुरिज्म स्पट जहाँ चाहिँ राफ्टिङदेखि लिएर हामीले प्याराग्लाइडिङ, क्यानोनिङ जस्तो यहाँले सबै भनिहाल्नुभयो होइन, सबै कुराको सुविधा भएको एकदमै आनन्ददायी ठाउँ सुकुटे। र सो क्षेत्रमा रहेका पर्यटन व्यवसायीहरूलाई यहाँले अब कसरी प्रमोट गर्दै हुनुहुन्छ कि यो लकडाउन, कोरोना, कोभिड-19को कारणले गर्दाखेरि मारमा परेका त्यहाँ व्यवसायहरू थुप्रै हुनुहुन्छ नि होइन, त्यहाँलाई अब त्यो व्यवसाय कसरी माथि उठ्न सक्छन् जस्तो लाग्छ?
अब
सरकारले के गर्यो यसको लागि?
ठ्याक्कै अब एकदम पोइन्टमा आउनुभयो। अब के गर्यो र के गर्ने भन्ने कुरामा चाहिँ हामी जानु नितान्त आवश्यक छ। विगतमा अब हामीले वास्तवमा हामी एउटा व्यवसायीको तर्फबाट बोल्न पर्दाखेरि चाहिँ अहिलेसम्म जे जति प्रवर्धन भयो सबै व्यवसायीको एकल ढङ्गबाट चाहिँ प्रवर्धन गर्दै आउनु परेको छ। त्यो एक प्रकारको दुःखदायी क्षण हो, किनभने राज्यले आफ्नो के कुरामा चाहिँ पोसिबिलिटी छ, के कुरामा चाहिँ भनौँ न सम्भाव्यता छ, सम्भाव्यता अध्ययन गरेर व्यवसायलाई चाहिँ प्रमोट गर्नुपर्ने ठाउँमा त्यो कुनै पनि खालको राज्यबाट कुनै पनि क्रियाकलापको भनौँ न एउटा हिस्सा पनि बन्न पुगेको छैन।
आँखा पुगेन।
त्यसमा चाहिँ अब बिस्तारै बिस्तारै सरकारलाई
किन भएन नारायणजी? जस्तो त्यही त, के कारणले रोकियो त? जस्तो सरकार यति बेला नेकपाकै रहेको छ, झन्डै 2/3 हाराहारीको, त्यसमा पनि हाम्रो सभामुख अग्नि सापकोटा नै हुनुहुन्छ, सिन्धुपाल्चोक जिल्लाकै हुनुहुन्छ, अनि लगायत अब नेकपाकै अध्यक्ष गएर त्यहाँ बेला बेलामा चाहिँ भिजिट गरिरहनुहुन्छ, त्यहीँ बस्नुहुन्छ, किन आँखा परेन होला?
अब यसमा चाहिँ के लाग्छ मलाई भनेदेखि जस्तै त्यस क्षेत्रमा यो नजिक भएर पनि नजिकको तीर्थ हेला भने जस्तो पनि हो कि जस्तो लाग्छ।
हेला
किनभने त्यही क्षेत्रमा हजारौँ नेता होइन अथवा शीर्ष नेताहरू चाहिँ त्यो ठाउँमा गएर बस्नु पनि भएको छ, आउनु पनि हुन्छ, बेला बेलामा रेस्ट गर्नुको लागि पनि त्यहीँ पुग्नुहुन्छ र सबै गतिविधि पनि हेर्नुहुन्छ।
ओहो, मिटिङै बस्नुहुन्छ उहाँहरू,
तर मलाई एउटा दुःख लागेको कुरा के छ भने अब देशको वरिष्ठ नेताहरू सबै, मैले नाम लिनु पर्दैन, प्राय अधिकांश सबै नेताहरू उहाँ पुगिसक्नु भएको छ, पुग्नु भएको छ, बारम्बार रिपिटली जानुहुन्छ।
पर्दैन, समाचारमा हाइलाइट बनेर आउनुहुन्छ नि।
तर त्यो जाने बाटोमा तपाईँको केही दूरीमा चाहिँ यति बिजोग देख्नुहुन्छ। अब त्यो राफ्टिङको लागि नेपालमा प्रसिद्ध नदी भोटेकोशी विश्वको 7औं स्थानमा पर्छ एडभेन्चरको लागि। तर त्यो दोललघाट क्रस गर्नु साथै चाहिँ तपाईँ त्यो बाल्ला उत्खननदेखि लिएर, बाल्ला उत्खनन चाहिँ कस्तो भने हामीले जुन कुरा गर्छौँ नि, जस्तै उत्खननको विरोध गर्ने भन्दा पनि जे छ राज्यको मापदण्ड त्यसलाई पनि लत्याएर जताततै डाइभर्सनै चेन्ज गराएर उत्खनन गराएर त्यही नेतृत्व पङ्क्तिले देखिराख्नुहुन्छ कि। र त्यो कुरामा हामीले बारम्बार उहाँहरूलाई हामीले झकझक्याउने पनि प्रयत्न गरेका छौँ, त्यो कुरालाई पनि सुनवाई भएको छैन। र अर्को जति जति स्पोर्टहरू डेभलप भएको छ त्यो कुराहरूलाई पनि केही पनि चासो नदिएको अवस्था छ। त्यो चाहिँ अलिकति हामीले गम्भीरतापूर्वक हेरेका छौँ।
जस्तो अहिले त अब तपाईँहरूको सङ्घ नै सक्रिय भएर लाग्नु पऱ्यो नि त होइन? सङ्घले दबाब दिँदाखेरि, सङ्घले ढोका ढकढकाउँदाखेरि सुन्ने हो कि नसुन्ने हो भन्ने कुरा पनि हुन्छ। फेरि के छ त्यस्तो, तपाईँहरूले केही त्यस्तो उहाँहरूलाई अनुरोध गर्नुभएको छ?
यस्तो छ, अब यो चाहिँ हामीले एउटा प्र्याक्टिस न हो, हामीले विभिन्न तवरबाट उहाँहरूलाई ज्ञापन बुझाउनेदेखि लिएर होइन प्रशासकीय केन्द्रमा धाउनेदेखि लिएर हामीले सबै क्रियाकलाप सञ्चालन गऱ्यौँ। यतिसम्म गऱ्यौँ कि त्यो चाहिँ बाल्ला उत्खननको विषयमा चाहिँ त्यो नाजायज उत्खनन भनौँ न, त्यो विषयमा चाहिँ हामीले सर्वोच्चमा शुद्ध रिट हाल्नेसम्म क्रियाकलाप गरेका छौँ।
क्रसर व्यवसाय
क्रसरभन्दा पनि यो तपाईँको क्रसर त लिमिट छ, त्यसमा हामीलाई केही आपत्ति भएन, सायद मापदण्ड पुर्याएर नै गर्छ होला।
लिमिट्स, ओहो,
तर त्यहाँ क्रसरभन्दा पनि एउटा व्यक्ति हाबी भएर 5वटा मिसिन लगेर चाहिँ जताततै खनिदिने होइन, अब त्यहाँको खोलाको बहावै परिवर्तन गरिदिने र त्यहाँ उस्तै ताल पऱ्यो भने गाडी नै हराउने खालको उत्खनन हुन्छ। त्यो चाहिँ अति नै अमर्यादित छ होइन।
के त्यहाँ चाहिँ पार्टीको विवाद, राजनैतिक विवाद,
विवाद भन्दा पनि यसलाई चाहिँ मैले सरल भाषामा भन्नुपर्दाखेरि चाहिँ केही मिले महत्त्वमा होइन, अब अथवा राजनीतिक व्यक्तित्व पनि हुनसक्छ, केही मिले महत्त्वमा त्यो नजायज उत्खनन चाहिँ गर्ने क्रियाकलाप छ, त्यसलाई चाहिँ रोक्नुपर्छ।
प्रतिस्पर्धा
जस्तै क्रसरको कुराहरू गर्दाखेरि त मापदण्ड स्वीकृत पनि लिएकै होला अथवा मापदण्ड पुर्याउने नै होला, नपुगेको छ भने सम्बन्धित निकायले हेर्ने पनि गर्नुपर्छ होला।
हेर्छ होला
तर जुन त्यो उत्खनन छ तपाईँको यो जहाँसम्म लाग्छ एउटा स्थानीय निकायले सानो चिठी दिएको भरमा चाहिँ उत्खनन गर्ने, खोला नै परिवर्तन गरिदिने खालको क्रियाकलाप छ, त्यो चाहिँ सम्बन्धित निकायले नै हेर्न पर्यो र त्यहाँ पुगिराख्ने नेतृत्ववर्गहरूले पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ। त्यो विषयमा चाहिँ हामीले बारम्बार सबै ठाउँमा अब सङ्घ चाहिँ अग्रसर भएर अब लागिरहेको छ। अब यसलाई चाहिँ न्यूनीकरण गर्नु सकिन्छ भन्ने हामीलाई आत्मविश्वास छ।
अहिलेको लागि चाहिँ। अब ती सबै विवादहरू, समस्याहरू समाधान गर्नको लागि तपाईँहरूको सङ्घ पनि अब अहिले सक्रिय भएर लागि नै रहेको छैन। अब अर्को कुरा भनेको चाहिँ तपाईँ आफै पनि त्यहाँ रिजोर्टको ओनर, तपाईँको रिजोर्टको नाम र सुकुटे भ्याली अहिले नाम परिवर्तन भएछ होइन?
सुकुटे भ्याली। हजुर हजुर हजुर।
सो सुकुटे भ्याली लगायत धेरै त्यहाँ चाहिँ रिजोर्टहरू रहेका छन् होइन? त्यहाँनिर पाउने सेवा सुविधाहरू के रहेका छन् अनि त्यहाँ जो गएर बस्नुहुन्छ उहाँहरूको लागि चाहिँ के कुराले सबैभन्दा बढी मनोरञ्जन प्राप्त हुन्छ? यहाँले आम जो नेपालबाट हुनुहुन्छ, विदेशमा रहेकाहरू पनि कति आएर सुकुटे जाने भनेर बसिरहनु भएको हुन्छ होइन, उहाँहरूको लागि यहाँले त्यहाँ भएको सबै कुराहरूको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
अब वास्तवमा पर्यटकीय गन्तव्यको रूपमा विकास भइसकेपछि हामीले सबै वर्गलाई वर्गीकृत गरेर सेवा दिने हामीले प्रयत्न गरेका छौँ।
ओहो,
र जस्तै अहिले हाम्रो नन स्टार होटलबाट सुरु भएको सुकुटे केन्द्र चाहिँ अहिले 5 स्टार होटलको पनि सायद अर्को महिना उद्घाटन हुँदैछ, हेली रिजोर्ट भनेर।
हेली रिजोर्ट। अह
त्यहाँ चाहिँ 5 स्टारै हो, क्यासिनो सहितको सबै सुविधा भएको रिजोर्ट पनि उद्घाटन हुँदैछ। र हामीले वर्गीकरण गर्दाखेरि काठमाडौँबाट अत्याधिक नजिक 60-70 किलोमिटरको डिस्टेन्समा गइसकेपछि, 2 घन्टाको ड्राइभमा गइसकेपछि तपाईँले त्यहाँ हरेक किसिमको जस्तै एक हप्ताभरि मान्छे मानसिक होइन पीडा लिएर बस्दाखेरि त्यहाँ गएर कसरी मनोरञ्जन लिने भन्दाखेरि अब हामी त्यहाँ जान्छौँ, सुरुमा अलिकति न्यून वर्गलाई पनि समेट्ने गरेर थोरै प्राइजमा हामीले एउटा वर्गीकरण गरेका छौँ होइन।
तनावमा ओहो,
र अलिकति त्योभन्दा बढी हामी पे गर्न चाहन्छौँ अथवा अलिकति बढी सुविधा लिन चाहन्छौँ भन्नेलाई पनि अलिकति बढी हामीले एडजस्ट गर्ने खालको प्याकेजहरू डेभलप गरेका छौँ। र हुँदाहुँदा अब 5 स्टारसम्म जाने र अब जिल्लाको हरेक कुनामा होइन, हरेक कुनामा अहिले सम्भाव्यता अध्ययन अत्याधिक रूपमा भइरहेको छ। र अब सिन्धुपाल्चोक चाहिँ पर्यटकीय गन्तव्यको रूपमा अब कसैले केही नचाहे पनि विकास हुँदै जान्छ कि भन्ने चाहिँ हामीले एउटा भनौँ न एउटा बाटो चाहिँ देखेका छौँ।
आफै विकास भएको। जस्तो अहिले पनि त कसैले सपोर्ट नगर्दा पनि त सुकुटे त हाइलाइटमै आइरहेको थियो नि होइन, किनभने आफै विकास भएको भयो कि त्यो चाहिँ त्यहीँको स्थानीयहरूको तपाईँहरू जस्तो जुझारु युवाहरूले चाहिँ एउटा मेहनतका साथ
हो, आफै विकास पनि भयो र अहिले चाहिँ हाम्रो एउटा सङ्घको कारणले पनि अग्रसरता अलिकति भएर हामीले चाहिँ देश विदेशबाट लगानीकर्ता पनि, विदेशी लगानीकर्ता पनि हामीले अब भित्राउन सफल भएका छौँ।
अग्रसरता
जापानिज एनआरएनहरू हुनुहुन्छ र यता अस्ट्रेलियन एनआरएनहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अहिले ठुलो मात्रामा त्यस क्षेत्रमा चाहिँ पर्यटकीय विकास, पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नको लागि हामीहरू पनि योगदान रहन सक्छ भनेर यी 5 स्टार होटलहरू अहिले अर्को पनि 3 स्टार होटलको लागि त्यहाँ सर्वे भइरहेको छ होइन। र विदेशी लगानीकर्तालाई पनि भित्राउन सकेका छौँ।
आकर्षित।
त्यो चाहिँ अब हाम्रो सङ्घले अथवा हाम्रा त्यहाँका साथीहरूले, स्थानीय साथीहरूले प्रवर्धन गर्नुपर्छ भन्ने एउटा उद्देश्य राखेको कारणले हामी सफल हुन सकेका छौँ। अबको दिनमा बाह्य तथा आन्तरिक दुवै लगानीकर्ताहरू भित्रेर त्यो क्षेत्रलाई विकास हुन्छ जस्तो चाहिँ छ।
जस्तो अब अहिलेको समयमा हामीले अहिलेसम्मको त्यहाँनिर पर्यटकहरूको यदि हेर्ने हो भनेदेखि चाहिँ बाह्य पर्यटक पनि उत्तिकै हुनुहुन्थ्यो, त्यसै गरी हाम्रो आन्तरिक पर्यटकहरू पनि उत्तिकै हुनुहुन्थ्यो होइन। यो कोभिड पछि चाहिँ के छ?
अब समग्रमा हेर्ने हो भने बाह्य पर्यटकको पनि आगमन यथेष्टै हुन्छ। त्यहाँ किन हुन्छ भन्दाखेरि राफ्टिङको कजले नम्बर 1 हुन्छ, अर्को बन्जीको कजले हुन्छ र प्राकृतिक रूपमा अति नै सौन्दर्य भएको ठाउँ त्यहाँ क्यानोनिङदेखि लिएर तातो पानी स्नानदेखि लिएर अहिले पछिल्लो चरणमा चाहिँ विश्वको उच्च हिमालहरू चढ्नको लागि पनि एउटा जुगल हिमाल चाहिँ अलिक सहज, उपत्यकाबाट कुनै फ्लाइट पनि पक्रिनु नपर्ने, एकै दिनमा बेस क्याम्प पुग्नु सक्ने खालको वातावरण भएको कारणले अब जुगल हिमाललाई चाहिँ एउटा बेस बनाएर पहिला त्यहाँ चाहिँ हामीले क्लाइम्ब गरेर बल्ल अन्त जाने भन्ने खालको हामीले अलिक प्रचार प्रसार गरे भएर त्यो पनि अलिकति अगाडि बढिरहेको छ नै, थियो नै, त्यसलाई चाहिँ फुल स्टप लागेको छ।
बन्जी पर्दैन।
अब अहिले चाहिँ भन्नुपर्दाखेरि अब भावी दिनमा चाहिँ सुकुटेलाई चाहिँ अब आन्तरिक पर्यटकले भरेको अवस्था छ अहिले र बाह्य पर्यटकलाई नै बिस्तारै त्यही रूपमा चाहिँ ल्याउनको लागि अब जस्तै सरकारले केही कदमहरू चाहिँ अलिक संयमता अप्नाएर गरिदियो भने सायद आउनु सुरु त गरिसकिएको छ।
ओहो,
अब जस्तै कायाकिङको लागि अहिले विदेशी नागरिकहरू पनि यथेष्टै आउन थालिसकेका छ, आइसकेका छ, तर तुलनात्मक हिसाबले कम छ, तर इन्ट्री चाहिँ भइसकेको छ।
ए आइसक्नु भयो, कम छ, हुने नै भयो नि कम त,
अब डेफिनेटली एउटा सरकारले के सेवा पुऱ्याइदिनु पर्यो भनेदेखि कमसेकम आएका पर्यटकलाई चाहिँ, विदेशी पर्यटकहरूलाई चाहिँ क्वारेन्टाइनको अवधि छुट्याएर हुन्छ कि अथवा टेस्टको
दायरा बढाएर
दायरालाई चाहिँ अलिकति कडाइ गरेर त्यो यदि साँचो हो भन्ने चाहिँ विदेशसम्म फैलाउनु सकेर हुन्छ कि अब आउनु साथै केही समयमा उहाँहरूले गतिविधि गर्न सक्ने वातावरणको भनौँ न इन्भाइरोमेन्टहरू क्रिएट गरिदियो भने अहिले पनि विदेशीहरू आउनलाई चाहिँ त्यति समस्या छैन।
असहज छैन। जस्तो अब यो अलिकति समस्या महामारीको छ यहाँनिर होइन, कोभिड-19को कारणले गर्दाखेरि सबै विश्व नै प्रभावित भइरहेको बेलामा हाम्रो नेपालमा झन् दैनिक रूपमा सङ्क्रमितको सङ्ख्या बढिरहेछ। अब सिन्धुपाल्चोक जिल्लाको कुरा गर्ने हो भने चाहिँ अलिक कम छ अहिलेसम्म देखिएको होइन, कम छ भनेर फेरि अब केयरलेस गर्ने कुरा भएन। अब त्यहाँ जाने पर्यटकहरूको लागि त एकदमै सुरक्षा कडाइका साथ गर्नु पर्यो नि त होइन? त्यसको लागि त्यहाँ जाने पर्यटकहरू अहिले अब कोही जान चाह्यो भने चाहिँ के के खालको व्यवस्था छ त?
अब जस्तै अहिले चाहिँ अब पर्यटकहरू, आन्तरिक पर्यटकहरूको मात्रा चाहिँ बढी छ। अहिले पनि हामी व्यवसायीहरूले चाहिँ आधारभूत भनौँ न यो सेनिटाइज गर्ने अनि सोसियल डिस्टेन्स मेन्टेन गरेर कसरी इन्टरटेन दिने, जस्तै हामीले चेयर सेट गर्दाखेरि नै सोसियल डिस्टेन्स मेन्टेन गरेर गर्छौँ।
स्वास्थ्य मापदण्ड।
उहाँहरूको आगमन हुनुसाथै हामी गेट बाहिर नै लगभग हात साथ धोएर सेनिटाइज गरेर बल्ल बडी सेनिटाइज गरेर भेहिकल सेनिटाइज गरेर बल्ल प्रवेश गराउने चाहिँ हामीले त्यो ट्रेन चाहिँ विकासै गरिसकेको छ। अब त्यहाँ त्यो भित्रलाई भन्दा पनि बाहिरबाट जाँदाखेरि चाहिँ कन्फिडेन्ट छ है सुकुटे क्षेत्र भन्दाखेरि। अब हामीले त सक्नेसम्म हामी व्यवसायको तर्फबाट हामीले प्रचार प्रसार गरेका छौँ। अब सरकारले पनि कमसेकम यो क्षेत्र चाहिँ सुरक्षित छ है, यहाँ चाहिँ यो मापदण्ड अप्नाइएको छ है, सुकुटे क्षेत्रमा चाहिँ यसरी गरेर रहेछ है भन्ने खालको सन्देश दिनलाई चाहिँ सरकारको पनि केही भूमिका रहन्छ, त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
तपाईँहरूको नि ओहो पर्यटन मन्त्रालयसँग समन्वय हुन्छ कि हुँदैन? भएको छ कि छैन?
पर्यटन मन्त्रालयसँग
सरकारसँग भनौँ न अब डाइरेक्ट।
अवश्य पनि समन्वय हुन्छ, तर होइन भइरहेको छ, तर जति पनि हुनुपर्ने हो हामीले बारम्बार विभिन्न खालका यो समस्या छ है, यसलाई चाहिँ यो अब्सट्याकलहरूलाई चाहिँ क्लियर गर्दै लानुपर्छ है भनेर हामीले विज्ञप्ति पनि दिएका छौँ, कति ज्ञापन पत्र पनि दिएका छौँ, तर सरकारको तर्फबाट अहिलेसम्म केही पनि उपलब्धि भएको छ भनेर मैले चाहिँ भन्नु मिल्दैन जस्तो लाग्छ।
छ अहिलेसम्म चाहिँ छैन, भइरहेछ।
नभएको, समन्वय नभएको होइन, भएको छ। विभिन्न मिटिङहरू पनि गरेका छौँ, भेटघाट पनि गरेका छौँ, अथवा यो समस्या छ भनेर तेर्सिया पनि छौँ।
स्वतस्फूर्त रूपमा नेचुरली नै प्राकृतिक रूपमा नै विकास भएको एकदमै सबैको आकर्षणको केन्द्रबिन्दु रहेको पर्यटन क्षेत्र सुकुटे अहिले बनेको छ। सुकुटे मात्रै होइन, सुकुटेमा त एडभेन्चर टुरिज्म गर्न सकिन्छ, साहसिक पर्यटन यात्रा यदि गर्ने हो भने सुकुटे पुग्दाखेरि सबै कुराहरू लगभग भेटिन्छ। जस्तो हामीले राफ्टिङको कुरा गऱ्यौँ, बन्जीको कुरा गऱ्यौँ, त्यसै गरी चाहिँ अब अर्को के छ, प्याराग्लाइडिङ होइन, क्यानोनिङ भयो, अनि लगायत अब धेरै थरीका चिजहरू त्यहाँ प्राकृतिक रूपमै उपलब्ध भएका कुराहरू भए सुकुटेको।
प्याराग्लाइडिङ भयो, क्यानोनिङ भयो, होइन एकदम।
अब तपाईँहरूले सिन्धु पर्यटन व्यवसाय सङ्घ नै भनेर त्यसरी चाहिँ साङ्गठनिक रूपमा अगाडि बढिसकेपछि नि सिन्धुपाल्चोकका त्यस्ता पर्यटकीय क्षेत्रहरू, नयाँ गन्तव्यस्थलहरू छ नि, जुन चाहिँ अब अहिले आफ्नो गाउँलाई चिनाऊ, आफ्नो पहिचान आफै बनाऊ भन्ने जुन नारासहित अहिले पर्यटकीय नगरीहरूलाई चाहिँ आफैले चिनाउने क्रममा चाहिँ सिन्धुपाल्चोकका त्यस्ता अन्य स्थानहरू कहाँ कहाँ छन्?
अब अहिले हामीले नयाँ पहिचान पनि गर्दैछौँ र पुरानोहरूलाई पनि विकास गर्नुपर्छ भनेर, जस्तै हामीले अहिले यो ग्रेट ट्रेलको कुराहरू आइरहेछ होइन, तपाईँको नेपालको सम्भवतः यो हेलम्बु ट्रेल भनेर थियो पहिला, त्यो नेपालकै सबभन्दा प्रथम ट्रेल जस्तो लाग्छ है, हो पनि है।
हेलम्बुमा भएको।
हेलम्बु ट्रेल चाहिँ, वक ट्रेल चाहिँ नेपालकै प्रथम हो। तर त्यहाँ सम्बन्धित निकायले अथवा पर्यटन मन्त्रालयले, सरकारले भनौँ न, कुनै पनि खालको टेवा पुर्याउन नसकेको कारणले त्यो लोप भएर गएको थियो होइन। त्योभन्दा पछि विकास भएको, जस्तै अन्नपूर्ण ट्रेलहरू लगायत अन्य देशका विभिन्न ट्रेलहरू पछिल्लो चरण विकास भयो, त्यसले चाहिँ अग्रसरता लियो, त्यो कायम भयो। जुन पुरानो थियो त्यसलाई चाहिँ भनौँ ओझेलमा पारेको थियो। तर अहिले चाहिँ त्यहाँको केही भनौँ न अहिलेको स्थानीय सरकारको थोरै भूमिका छ त्यसमा, उहाँहरूको अग्रसरतामा र त्यहाँ युवा व्यवसायीहरूको अग्रसरतामा अहिले सम्भवतः विश्वकै उच्च स्थानमै पर्छ ग्रेट ट्रेल भनेर, हेलम्बु ग्रेट ट्रेल भनेर लगभग लगभग 80% त कम्प्लिटै भइसकेको छ, केही पर्सेन्ट बाँकी छ, त्यो केही समयमा समापन हुन्छ। त्यो चाहिँ वास्तवमा भन्ने हो भने 60 किलोमिटर जतिको लेन्थको छ अहिले प्रारम्भिक, त्यही पनि 80% जति चाहिँ कम्प्लिटै भइसकेको छ।
ए ए
अब त्यो ट्रेललाई हामीले प्रचार प्रसार गर्न सक्यौँ र यो नेपालको पुरानो ट्रेल थियो है भनेर चाहिँ नेपालमा मात्रै नभएर विदेशमा विभिन्न निकायले विदेशमा पनि त्यसलाई प्रचार प्रसार गरिदिने हो भने सम्भवतः त्यो काठमाडौँबाट अति नै नजिक होइन, अथवा कुनै फ्लाइट पक्रिनु नपर्ने त्यस्ता त्यस्ता खालकोहरू छन्। जस्तै हिमालको लागि चाहिँ हिमाल आरोहण गर्नको लागि प्रारम्भिक कहाँ जाने, एकैचोटि त जाँदैन होइन, जुगल जानुपर्छ।
जुगल। जुगल चाहिँ चौतारा साँगाचोक गढी अहिले नगरपालिकै जुगल गाउँपालिकामै पर्छ।
जुगलमा चाहिँ जुगल गाउँपालिका नै पर्छ पर्नु चाहिँ, तर के छ भनेदेखि तर काठमाडौँबाट एकै दिनमा बेस क्याम्पसम्म हामी पुग्न सक्छौँ।
2-3-4 घन्टामै पुगिन्छ होइन?
5-6 घन्टा भनौँ न, 5-6 घन्टामा हामीले सहज रूपमा त्यहाँ पुग्न सक्छौँ।
जस्तै अनि त्यसपछि तातो पानी स्नानको लागि अब हामीले अहिले अलिकति त्यो तातो पानीमा चाहिँ थोरै बजेट पनि अहिले सरकारले थोरै ध्यान दिएको छ, त्यहाँ पनि अलिकति विकास हुँदैछ।
छुट्याउ
जस्तै यता खरीढुङ्गा हाम्रो बोर्डर मुढेमा भनौँ न, त्यहाँ पनि एउटा भ्यू टावर राखेर यो पाँच पोखरीमा पनि अलिकति विकास गरेर यो खालको सिन्धुपाल्चोकको समग्र भनौँ न सबैलाई समेटेर हामीले चाहिँ एउटा पर्यटकीय गन्तव्यको रूपमा जुन जुन विकास गर्दै थियौँ त्यसलाई चाहिँ अबको दिनमा अब यो कोभिडलाई चिरेर अब सबै क्षेत्रमा चाहिँ डिभाइड गरेर लानुपर्छ भनेर जस्तै भोटेचौरकै कुरा भयो।
मुढे खरीढुङ्गा। ओहो ओहो,
भोटेचौरमा अहिले पछिल्लो चरण अत्याधिक रूपमा चाहिँ चिया बगानकै रूपमा पनि जान्छ।
सानो इलाम भनेर होइन।
अब मेलम्चीको सुरुङको लागि पनि त्यही वेबाट जान्छन् होइन। त्यस कारणले अहिले यी 8-10 वटा चाहिँ अत्याधिक रूपमा चाहिँ हामीले विकास गर्न खोजेका छौँ,
तपाईँहरूको आफ्नो कार्यक्षेत्र त्यसलाई चाहिँ सबैभन्दा बढी प्राथमिकतामा राख्नु भएको छ,
प्राथमिकतामा राखेर यसलाई सम्पन्न गरेर अन्य कुराहरू चाहिँ अध्ययन गर्दै हामी लाने प्रयत्न गर्दैछौँ।
अन्य कुराहरूलाई उत्खनन गर्दै जाने, अध्ययन गर्दै जाने। अनि अर्को कुरा नि, जस्तो सुकुटे भ्यालीको तपाईँ ओनर पनि हुनुभयो होइन, अब सुकुटे भ्यालीकै कुरा गर्नुपर्दाखेरि त्यहाँ वरिपरि थुप्रै रिजोर्टहरू रहेका छन्।
हजुर।
जब हामी दोलालघाटबाट क्रस हुन्छौँ त्यसपछि पुरै पर्यटकीय एकदमै रमणीय स्थलहरू घुम्दै फिर्दै हामी तातोपानीदेखि लिएर मुढे बजार, खरीढुङ्गा जता जाने हो भनौँ न, हाम्रो सिन्धुपाल्चोकको मात्रै कुरा गर्दाखेरि त्यसरी गइरहेको हुन्छौँ। तर विडम्बना प्राकृतिक विपत्तिले जतिसुकै बेला चाहिँ लैजान्छ कि भन्ने त्रास त अहिलेदेखि होइन, जमानादेखि थियो। यो वर्ष पनि त्यस्तै भइदियो, बाढी पहिरो आएर त्यहाँ कति क्षति भयो होइन, कतै त्यो रिजोर्ट नै पो लाने हो कि बाटो नै लाने हो कि भन्ने छ नि, त्यसलाई चाहिँ तपाईँहरूले कसरी त्यो स्थानलाई सुरक्षित गर्न सक्नुहुन्छ, त्यसको लागि योजना के छ?
अब त्यसको लागि चाहिँ नम्बर वान कुरो चाहिँ अब प्राकृतिक विपद भन्नु साथै प्राकृतिक रूपमा हुने त कोही कसैले पनि रोकछेक गर्न सक्दैन।
होइन, त्यो एरिया त्यस्तो छ नि भन्न खोजेको।
तर समस्या के छ भने मानवीय प्राकृतिक विपद अप्नाइरहेको अवस्था छ भनेको उत्खननको क्रियाकलाप हो होइन।
अब खाडीचौर बजार त्यस्तो चर्चित छ होइन, जहाँ झन्डै झन्डै अब बजारै लाने भयो भने जस्तो स्थिति जब वर्षा याम आउँछ त्यति बेला सबैजना त्रासमा बस्नुपर्ने स्थिति हुन्छ के?
अब जस्तै त्यसको लागि चाहिँ के छ भनेदेखि मानवीय गतिविधिको कारणले बढी उच्च जोखिम भएको त्यो कसरी हुन्छ, तल्लो तटीय क्षेत्रमा जति उत्खनन हुन्छ माथिल्लो तटीय क्षेत्रबाट बग्दै जाने क्रममा चाहिँ त्यो भनौँ न यो भूकम्पपछि एउटा बाढी आयो, त्यो बाढीले बोर्डरको केही घरहरू अहिले पनि खोलाको किनारमा छ, अवशेषहरू त्यहीँनिर अहिले पनि देख्न सकिन्छ।
ओहो ओ जुरेमा देखिरहेको छ होइन।
त्यो के हो भनेदेखि तल्लो बेलमा आवश्यकताभन्दा बढ्ता अनधिकृत रूपले चाहिँ उत्खनन गरेको कारणले बग्दाखेरि इफोर्ट त्यो पानीको वेग बढी हुन्छ र खोल्दै जाने क्रममा त्यो जोखिम बढी हुन्छ।
ओहो, छालले
अब यो कुरालाई न्यूनीकरण गर्नलाई चाहिँ हामीले सरकारलाई नै झकझक्याउने हो होइन। जस्तै त्यहाँ गुन्डागर्दीदेखिका कुराहरू हुन्छन्, ती स्क्याभेटर अवश्य पनि दुई चारजना गुन्डाले नै लगाएको होला, अथवा त्यो इलिगल काम त अरूले त गर्दैन थियो होला।
समस्या त्यहीँ त छ। ओहो
त्यस कारणले सबभन्दा पहिला यो प्राकृतिक विपत्तिलाई न्यूनीकरण गर्नलाई मानवीय विपत्तिलाई चाहिँ पहिला न्यूनीकरण गर्नु पर्यो। त्यसपछि प्राकृतिक विपत्ति भनेको यो सानोतिनो बाढीले अथवा भनौँ न यो वर्षायामको भेलले चाहिँ खासै त्यति असर गर्दैन, असर गर्ने क्षेत्रमा व्यवसाय सञ्चालन छैन। जस्तै कुनै कुनै अपवादमा जस्तै टिबेटको एउटा छोताल फुट्ने भनेर हल्ला भयो, अब त्यो फुटेको भए चाहिँ सायद व्यवसाय मात्र होइन त्यो बेलदेखि बिहारसम्मलाई असर गर्थ्यो।
ओहो,
त्यो कारणले अब हामीले यो प्राकृतिक विपत्तिलाई भन्दा पनि मानवीय प्रकृति विपत्ति भन्छु म, यसलाई चाहिँ रोक्न सक्यौँ भने अनुशासनमा राज्यले निर्धारण गरेको नीतिहरू निर्धारण जुन जुन छ त्यसलाई चाहिँ अवलम्बन गर्दै जाने हो भने यस्ता सानातिना विपत्तिहरू आउँदैन भन्ने चाहिँ हामीलाई विश्वस्त छ।
लाई चाहिँ रोक्नु पर्यो, अनुशासनमा बस्नु पर्यो। जस्तो यहाँले कुरा गर्नुभयो नि, जस्तो गुन्डागर्दी चल्छ त्यहाँनिर होइन, गुन्डागर्दी लगायत अन्य धेरै गतिविधिहरू त्यहाँ भइरहेको हुन्छ, जबकि भइरहेको एउटा हुन्छ नि चुस्त दुरुस्त रूपमा विकास हुन सक्दैन, जसको कारणले गर्दाखेरि अब त्यसलाई रोक्नको लागि चाहिँ के गर्न सकिन्छ, त्यहाँ के कुन तत्त्वले भूमिका खेलिरहेछ?
अब यसमा चाहिँ हामीले अनेस्टली भन्नुपर्दाखेरि हाम्रो यो सङ्घ गठन हुनुभन्दा अगाडि हामी सबै व्यवसायीले ठुलो पीडा भोगेरै आएका थियौँ र त्यहाँका नयाँ व्यवसायीहरूले ती गुन्डाहरूसँग चाहिँ हामीले भनौँ न आपत्ति नजनाइकन आउनु पनि सकिँदैन थियो, हातापाई पनि हुन्थे, कतिपय गेस्टहरूलाई नै लखारेको अवस्था थियो।
ओहो,
अहिले चाहिँ साङ्गठनिक रूपमा व्यवसायहरू उत्रिसकेपछि यो सङ्घ सृजना भइसकेपछि हामीले 2-4 वर्षदेखि निकै तदारुकताका साथ त्यहाँका स्थानीय
यो सङ्घ स्थापना भएको कति, 4 वर्ष भयो, 3 वर्ष भयो।
3 वर्ष कम्प्लिट भयो।
ओहो
तर तदारुकताका साथ त्यहाँका प्रशासकीय अधिकृतहरूसँग अथवा प्रशासनसँग बसेर हामीले बारम्बार छलफल चलाएर गुण्डागर्दीलाई हामी आफै पनि भिडेर त्यहाँको प्रशासनहरूलाई हामीले अग्रसरता गराएर हामीले उहाँहरूको सहयोगमा ठुलो हाम्रो अब खिटानी नै गर्दाखेरि अलिकति असहज होला। हामीले भन्नुपर्दाखेरि व्यवसायीलाई हामीले हातापाई गर्दाखेरि हामी व्यवसायीहरू एकजुट भएर हामीले लखाडी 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 अहिले चाहिँ त्यो वातावरण चाहिँ छैन। कमसेकम त्यो पोलिटिकल लिडरहरूले पनि त्यो कुराहरू चाहिँ बुझ्नुभयो। अब यहाँ चाहिँ साङ्गठनिक रूपमा चाहिँ अगाडि बढेको छ व्यवसायहरू। अब यी चुल्ठे मुन्द्रेहरूलाई चाहिँ अब तलाउनुपर्छ भनेर उहाँहरूले पनि थोरै भूमिका निर्वाह गर्नुभएको कारणले अहिलेको दिनमा चाहिँ त्यो वातावरण छैन। अब फेरि नहोला भन्नु चाहिँ सकिन्न, तर त्यसको लागि चाहिँ सम्बन्धित निकायले अलिकति सुरक्षा निकायले भनौँ न सुरक्षा दृष्टिकोणले अलिकति अगाडि बढाउनु पर्यो।
सकिँदैन। सरकारले सुरक्षा दिनु पर्यो, सबैलाई अनुशासनमा राख्नु पर्यो भन्ने कुरा हो।
अहिलेसम्म चाहिँ सरकारको भूमिका हेर्ने हो भने जिरै छ।
जिरो।
ती खालका एक्टिभिटिजलाई हामीले अन्त्य गऱ्यौँ र अहिले यो लकडाउनपछि चाहिँ फेरि केही हदसम्म चाहिँ हो कि हो कि भन्ने खालको चाहिँ हामीलाई एउटा भनौँ न सृजना भएको छ। त्यो खालको भूमिका फेरि पनि उत्पन्न हुँदैछ कि भन्ने खालको चाहिँ भएको छ यो 2-4 महिनादेखिको गतिविधिले गर्दाखेरि। त्यो चाहिँ राज्यले अलिकति निगरानी राखेर त्यस्ता क्रियाकलापलाई चाहिँ अन्त्य गर्नुपर्छ जस्तो लाग्छ।
निगरानी राख्नु पर्यो। अर्को कुरा जस्तो यहाँले अघि हेली रिजोर्टको कुरा गर्नुभयो नि, 5 स्टार होटल त्यहाँ बनिसकेको हो, अब उद्घाटन हुन बाँकी भनेर, त्यहाँ चाहिँ के कस्तो खालको सुविधा रहेको छ? अब टुरिस्टहरूको कुरा गर्ने हो भने त अलिकति टेस्ट को लागि पनि जानुहुन्छ नि त होइन, के के पाइन्छ त्यहाँ भनेर के के छ सेवा सुविधा
होइन, यस्तो छ। अब मैले अघि वर्गीकरणको कुरो गर्दै थिएँ, अब कम्प्लिट भएको थिएन होइन, यो मध्यम वर्गसम्म पुगेको थिएँ।
गर्नुभयो?
अब हामीले अलिकति उच्च रूपमा चाहिँ जानु पर्दाखेरि 5 स्टार अब हामीले त्यहाँ हेलिप्याड यथेष्टै बनाएको छ, हेलीबाट हामी सिधै जान सक्छौँ। त्यहाँ गएर क्यासिनो अब बोर्डर पनि नजिक भयो होइन, चाइनिजहरूको लागि पनि मध्यनजर गरेर क्यासिनोको लागि हामीले त्यहाँ इन्टरटेनमेन्ट दिन सक्यौँ।
बोर्डर नजिक,
त्यहाँबाट कैलाश मानसरोवर चाहिँ अत्यधिक नजिक पर्छ, स्थलमार्गको रूपमै त्यही नै हो, अहिलेसम्मको लागि त्यही हो।
ओहो,
अब यो प्लकेटको कारणले चाहिँ सुचारू भएको छैन। त्यहाँबाट कैलाश मानसरोवरको लागि जानु सकियो र अन्य गतिविधिहरू 5 स्टारले जे जे दिन्छ त्यो सबै सेवा सुविधा पनि छ, बन्जी पनि त्यहाँबाट नजिकै छ।
त्यो सबै सेवा सुविधा छ। कतिको लगानीमा हो त्यो?
लगानी चाहिँ झन्डै झन्डै अर्बौँ नै छ छन चाहिँ त्यहाँ सामूहिक लगानी हो, सबै खालका व्यवसायहरू इन्भल्भ हुनुहुन्छ।
सामूहिक लगानी कतिजना?
एउटा समूहमै एउटा कम्पनी सिर्जना गरेर कम्पनीको सेयर वितरण गरेर गरेको छ। त्यही भएर जनाभन्दा पनि एउटा कम्पनीको सिस्टमबाट गएको छ।
कम्पनीले
त्यो कारणले त्यहाँ 5 स्टारमा पाउने सुविधाहरू सबै दिन थालेछ। त्यस्तै 5 स्टार चाहिँ अन्य पनि सुरु भइसकेको छ। अब केही समयमा 5 स्टारहरू पनि यथेष्टै हुन्छ।
सुकुटेमै लगायतका सिन्धुपाल्चोकमा भनौँ, अहिले चाहिँ सुकुटेको कुरा भयो, यो चाहिँ
सुकुटेमै सिन्धुपाल्चोकभरि नै हुन्छ भनेर हामीले होइन एक प्रकारले लबिङ पनि गरिरहेछौँ।
विश्वास गरौँ।
अब किनभने अब अलिकति चाहिँ स्तरीय व्यवसायहरू चाहिँ सञ्चालन गर्नुपर्छ है भनेर हामी पनि छलफल गरेर चलाइरहेछौँ।
किनभने अब सिन्धुपाल्चोकको जुन क्षेत्र छ सुकुटे लगायत होइन, दोलालघाट क्रस गरिसकेपछि सुकुटे, खाडीचोर, लामोसाङ्गु, बाह्रबिसे अब हुँदै तातोपानी जहाँ चाहिँ बोर्डरको नजिक, त्यो हिसाबले गर्दाखेरि पनि सुरुवाती दिनदेखि स्वतस्फूर्त रूपमा नै त्यो टुरिज्मको हटस्पट बनेको थियो, तर राज्यको आँखा नपरेको भनौँ होइन। अहिले तपाईँहरूले यति धेरै प्रयास गर्दाखेरि पनि अब सुनाइहाल्नुभयो कहानी कथा कस्तो छ भन्ने कुरा। सो अब कार्यक्रमको अन्तमा के भन्न चाहनुहुन्छ?
मैले कार्यक्रमको अन्तमा के भन्न चाहन्छु भने अब काठमाडौँबाट अत्याधिक नजिक र नेपालकै विभिन्न क्षेत्रबाट सहज रूपमा चाहिँ हामी त्यहाँ पुग्न सक्छौँ। त्यस कारणले सुकुटे क्षेत्र, हामीले सुकुटे करिडोर भन्छौँ, हामी तातोपानीदेखि दोलालघाटसम्मलाई सुकुटे करिडोरै भन्छौँ।
सम्मलाई
त्यो क्षेत्र पूर्ण रूपले स्थापित भइसकेको छ र सिन्धुपाल्चोकको सम्पूर्ण पर्यटकीय गन्तव्यहरू चाहिँ हामीले कोभिडको बेलामा पनि सोसियल डिस्टेन्स मेन्टेन गरेर सबै खालका वातावरण भनौँ न सिर्जना गरेर पूर्ण रूपले सञ्चालन गरिसकेको अवस्था छ। र जति पनि पर्यटकहरू हुनुहुन्छ र आन्तरिक तथा बाह्य विदेशमा बसिराख्नुभएका नेपाली दाजुभाइहरू पनि अति नै रुचाउनुहुन्छ। उहाँहरूलाई के आह्वान गर्न चाहन्छु भने सिन्धुपाल्चोकको सम्पूर्ण पर्यटकीय क्षेत्रहरू चाहिँ पूर्ण रूपले सञ्चालन भइसकेको छ। अब एकचोटि अवश्य पनि सिन्धुपाल्चोकको सम्पूर्ण पर्यटकीय गन्तव्यहरूमा यहाँहरूको एक भ्रमणले गर्दाखेरि फेरि त्यही पर्यटन क्षेत्रलाई चाहिँ प्रवर्धन गर्न सकिन्छ भनेर अब सम्पूर्ण भनौँ न दर्शकहरूलाई अथवा त्यहाँ आउने गेस्टहरूलाई चाहिँ आह्वान गर्न चाहन्छु। एकचोटि अवश्य पनि सिन्धुपाल्चोकको सम्पूर्ण गतिविधिहरू अँगालिदिनु हुन भन्ने विनम्र अनुरोध गर्न चाहन्छु।
यहाँलाई धेरै धेरै धन्यवाद समय अनि यो यति धेरै जानकारीको लागि।
धन्यवाद।
दर्शकवृन्द, हामी यति बेलासम्म हिमाली मन्थनमा कुराकानी गरिरहेका थियौँ सिन्धुपाल्चोक जिल्लामा रहेका पर्यटकीय क्षेत्रहरूको बारेमा, जहाँ स्वतस्फूर्त रूपमा प्राकृतिक रूपमै पर्यटकीय क्षेत्र बनिरहेको थियो र अहिले साङ्गठनिक रूपमा त्यहाँका व्यवसायहरूले पर्यटन क्षेत्र अब सिन्धुपाल्चोकलाई कसरी विकास गर्ने भनेर पनि काम गरिरहनु भएको थियो र सम्पूर्ण कुराहरू हामीले यहाँ जोड्यौँ। यिनै कुराकानीसँगै आजको लागि हिमाली मन्थनको समय सकियो। यो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार।